त्यो भन्दैनन्। हाम्रो नक्सा, हाम्रो भूमि गाभेर मिलाएर सामेल गरेर हामीले नक्सा छापेको कुरा त्यसको उच्चारण गर्दैनन्। हामीले त्यसलाई संविधानमा अङ्ग बनाएको उच्चारण गर्दैनन्। हामीले चीनतिरबाट पनि बाटो खोलेको र नेपाललाई भूपरिवेष्टितबाट भूजडित बनाएको त्यो इतिहास नयाँ रचेको त्यो पनि कुरा गर्दैनन्। देशलाई तुइन मुक्त गरेको त्यो कुरा पनि गर्दैनन्। नेपाल नयाँ डिजिटल एरामा प्रवेश गरेको त्यो पनि भन्दैनन्। सुरुङ युगमा प्रवेश गरेको त्यो पनि भन्दैनन्। 4G सेवा देशभरि पुग्दैछ त्यो पनि भन्दैनन्। यति धेरै अस्पताल त्यो पनि भन्दैनन्। र उनीहरूसँग कुनै विषय छैन, एउटै विषय मात्रै छ, विकासको नेतृत्व गर्ने, विकासको अगुवाई गर्ने केपी ओलीलाई लखेट। उनीहरूको नारा त्यति हो, केपी ओलीलाई लखेट। तपाईहरूले अस्तिका दिन उनीहरूले 28 गते सभापतिले भाषण गरे, उद्घोषकले भाषण गरे, 14-15 जना अरू वक्ताहरूले भाषण गरे, लाइन लागेर। उहाँदेखिको लाइन के को लाइन भनेको वक्ताहरूको लाइन। एउटा आउँछ बोल्छ यता जान्छ, अर्को आउँछ बोल्छ यता जान्छ। विषय के छ भन्दा गाली पुराण, गाली पुराण खण्ड 1, गाली पुराण खण्ड 2, गाली पुराण खण्ड 3, गाली पुराण खण्ड 4, 17वटा गाली पुराणका खण्ड, सबै पुराण गाली पुराण सुनाएर त्यहाँबाट गए। त्यसो भएर हामीलाई उनीहरूसँग कुनै प्रतिस्पर्धा गर्नु छैन, उनीहरूसँग हाम्रो प्रतिस्पर्धा पनि छैन, उनीहरूसँग हाम्रो उद्देश्य मिल्दैन, उनीहरूसँग हाम्रो विचार मिल्दैन। उनीहरू शासन सत्ता कब्जा गर्न चाहन्छन्, आफू आफन्त आफ्ना परिवार त्यसको कल्याण गर्न चाहन्छन्। हामी देश जान्दछौँ, देशको भलो गर्न चाहन्छौँ, जनताको भलो गर्न चाहन्छौँ, विकास गर्न चाहन्छौँ, सुशासन ल्याउन चाहन्छौँ, रोजगारीका अवसर सिर्जना गर्न चाहन्छौँ। हाम्रा युवालाई यही देशमा राखेर यही देशको उन्नतिमा लगाउन चाहन्छौँ। हाम्रा बालबालिकालाई राम्रो शिक्षा दिन चाहन्छौँ, हाम्रा जनतालाई स्वस्थ निरोगी बनाउन चाहन्छौँ, रोग लागिहाले अस्पताल उपचारको प्रबन्ध गराउन चाहन्छौँ। यसरी हामी समृद्ध नेपाल र सुखी नेपाली बनाउन चाहन्छौँ। समानतायुक्त सामाजिक जागरणले भरिपूर्ण समानतायुक्त सभ्य समाज, महिला र पुरुषका बीचको असमानता हटाउने 33% महिलाको व्यवस्था आउँदो महाधिवेशनबाट हामी पार्टीको केन्द्रदेखि हरेक निकायमा महाधिवेशनपछि महाधिवेशन 78 साल मङ्सिर 2 गतेदेखि 6-7 गतेसम्म हुँदैछ। त्यस महाधिवेशनबाट हामी 33% महिला अनिवार्य रूपमा केन्द्रदेखि तलसम्म हरेक विभाग र हरेक निकायमा त्यो प्रबन्ध गर्दैछौँ। यसको दबाब देशभरि पर्नेछ, सबै ठाउँमा पर्नेछ, सबै पार्टीहरूमा पर्नेछ र सामाजिक जागरणले बेग्लै रूप लिन्छ। त्यतिमा हामी भर पर्ने छैनौँ, त्यतिमा सन्तुष्ट हुने छैनौँ। सामाजिक न्याय र समानताका सम्पूर्ण क्षेत्रहरू जबसम्म न्यायोचित स्तरमा पुग्दैनन् तबसम्म हाम्रो प्रयास अगाडि बढ्नेछ। तपाईहरूको विकासको आकाङ्क्षा र तपाईहरूका विकासका चाहनाहरू, प्रयासहरू सफलतापूर्वक अगाडि बढुन् भन्ने म शुभकामना भन्न चाहन्छु र यस प्रदेशको विकासको लागि, यस प्रदेशको सफलताको लागि, यस प्रदेशको उन्नतिको लागि हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईहरूमा सबैमा सुस्वास्थ्य रहोस्, सबैमा भलो होस् भन्ने शुभकामना भन्न चाहन्छु। पुस्तकहरू विमोचन भएका छन्। विमोचित पुस्तकका रचनाकारको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 2078 साल वैशाख 27 गते सोमबारका दिन हुन्छ। यसलाई कसैले रोक्न सक्दैन। अर्को एउटा प्रश्न उठ्या छ, सूर्य चिन्ह कसको भन्ने। सूर्य चिन्ह कसको भन्ने कुरामा कुनै विवाद गर्नुपर्ने विषय हो र? 47 सालमा बहुदलीय व्यवस्था आएपछि, बहुदलीय व्यवस्था ल्याइएपछि, निर्वाचन हुने भएपछि पार्टी दल दर्ता गर्न निर्वाचन आयोगमा गएर सूर्य चिन्ह दर्ता गराउने हामी नै हौँ। सूर्य चिन्ह दर्ता गराउने। म जुन पार्टीको अध्यक्ष छु, मैले एकपल्ट पनि जिन्दगीमा एउटा पनि निर्वाचन सूर्य चिन्हभन्दा बाहिरबाट लडेको छैन, अर्को चिन्हबाट लडेको छैन। प्रचण्ड जुन पार्टीको अध्यक्ष हुँ भनेर भन्दै हुनुहुन्छ अहिले, खोइ कुन पार्टीको थाहा छैन, कुनै पार्टीको अध्यक्ष हुँ भनेर भन्दै हुनुहुन्छ। उहाँले जीवनमा एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लड्नु भएको छैन। अनि उहाँले नेतृत्व गरेको पार्टीको सूर्य चिन्ह कि मैले नेतृत्व गरेको पार्टीको सूर्य चिन्ह? त्यसकारण मैले यो कुनै छलफल गरिरहनु पर्ने विषय हो नै भन्ने ठान्दिनँ। कुन आधिकारिक भन्ने छलफल गरिरहनु पर्ने विषय हो र? त्यसकारण साथीहरू ढुक्क भएर अगाडि बढ्नुहोस्। यो एकदम सोझोभन्दा सोझो गाउँको जनताले जानेको कुरो निर्वाचन आयोगले बुझ्दैन होला त्यति। त्यसकारण विश्वास गरौँ, ढुक्कले अगाडि बढौँ, न्याय यस देशमा मर्ने छैन भन्ने विश्वास गरेर अगाडि बढौँ। हामी जित्छौँ, हामी जित्छौँ, किनभने हाम्रा उद्देश्यहरू महान छन्। हामी सत्यको मार्गमा छौँ। हामी आक्रोश, आवेश, उत्तेजना, रिस, रागबाट सञ्चालित होइन, महान उद्देश्यतर्फ अगाडि बढेका छौँ, महान उद्देश्यका लागि अगाडि बढेका छौँ। हामी अरूका खुट्टा तान्न होइन, देश बनाउन हिँडेका छौँ। त्यसकारण हामी जित्छौँ। उहाँहरूको उद्देश्य सानो छ, उहाँहरूको उद्देश्य सानो छ, देश बिगार्ने। सानो त होइन, तर असम्भव। आजको जनचेतनामा उहाँहरूको उद्देश्य बेकारको छ, सक्नुहुन्न उहाँहरूले। यो राणा शासन होइन, यो पञ्चायती काल होइन। प्रचण्डले झुक्क्याउनु भएको थियो 10 वर्षसम्म। प्रचण्डले कस्तो गर्नुभएको थियो? एउटा गाउँ गाउँमा म सानो हुँदाखेरि आउँथ्यो, एउटा बाक्सा लिएर, क्यामेरा जस्तो लिएर, अनि भन्थ्यो कलकत्ताका हावडाका पुल देखो, दिल्लीका कुतुब मिनार देखो, लाल किल्ला देखो, आगराका ये देखो। उहाँले हाम्रा युवाहरूलाई त्यसै गर्नुभयो। क्रान्तिका सपना देखो, परिवर्तनका सपना देखो, समाजवादका सपना देखो, मिलिमिली 10 पैसा गए। अब त्यो जमाना उहाँको गयो। उहाँले लाल किल्ला र कुतुब मिनार देखाउने, हावडाका पुल र ताजमहल आगराको देखाउने त्यो समय गयो। उहाँले जुन 10 पैसा पचाउनु भयो, 10 वर्षसम्म पचाउने समय गयो। अब जनता अल्मलिँदैन, नअल्मलिकन अगाडि बढौँ। म साथीहरूलाई आह्वान गर्न चाहन्छु, यस भव्य समारोहको आयोजनाका लागि आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै सहभागी साथीहरूलाई तपाईँहरूको यस चेतनालाई फेरि एकपल्ट सलाम गर्दा।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।